हामी सम्पूर्ण नेपालीहरूले चलाइरहेको यो सामाजिक सञ्जाल हेरेर मैले महसुस गरेँ क्या, जति पनि पुरानो दलका नेताहरू छ नि उनीहरूले के राजनीति गर्थ्यो होला जस्तो लाग्छ क्या। त्योभन्दा धेरै राजनीति चाहिँ हाम्रो नेपाली जनताहरूले यो सामाजिक सञ्जालमा राजनीति गरिरहेको देख्न र सुन्न सकिन्छ क्या। फेरि राजनीति पनि थरी थरी क्या, जस्तै फ्राई गरेर झोल लाएर भनेको मतलब बुझ्नुहोस् न कस्तो कस्तो राजनीति होला क्या, अग्रम बग्रम दाहिना बायाँ सब राजनीति, गोलमोल अन्तरे हो। राजनीतिमा चेतना हुनुपर्छ, राजनीतिमा सचेत रहनुपर्छ, राजनीति भनेको के हो बुझ्नुपर्छ, राजनीति र नियम कानुन थाहा हुनुपर्छ। हाल देशको परिस्थितिले पनि राजनीति र नियम कानुन जान्नुपर्छ है भन्ने महसुस गराएको छ हैन। त्यसैले राजनीति बुझ्न र जान्नुपर्छ। तर राजनीति के हो, किन, कसरी र के को लागि राजनीति गर्दैछु भन्ने चाहिँ थाहा हुनुपर्छ। राजनीतिमा पनि सचेत चाहिँ हुनैपर्छ। मलाई त्यति साह्रै राजनीतिको बारेमा ज्ञान छैन हैन, तर मेरो लागि चाहिँ राजनीति देश र जनताको लागि गरिन्छ हैन। देश र जनतालाई समेटेर राजनीति गरिन्छ हैन, र देश र जनतालाई समेटेर सही मार्गदर्शन देखाउने राजनीति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तब पो तपाईँहरूको राजनीति सफल पनि होला त हैन। अनि अब अर्को कुरा जोडौँ, कुरा गरिहाल्यो, जति पनि पुरानो दलहरूले गरेको राजनीतिहरू मन नपरेर, उहाँहरूले गरेको कार्यशैली मन नपरेर त्यसको विकल्पमा नयाँ नयाँ राजनीतिक दलहरूको आगमन भएको होइन त। अनि नयाँ नयाँ दलको राजनीतिको आगमन भयो, नयाँ नयाँ नेताहरूको पनि आगमन भयो होइन। अनि पार्टी चाहिँ नयाँ, नाम नयाँ, अनि कार्यशैली चाहिँ त्यही पुरानै छ त। अनि कार्यशैली पनि नयाँ हुनुपर्ने होइन, तपाईँहरूको राजनीति पनि नयाँ हुनुपर्ने होइन। अनि अर्को कुरा पनि जोडौँ फेरि यसैमा। अनि जति पनि यो पुरानो दलहरूले गरेको कार्यशैली र उहाँहरूले गरेको राजनीति मन नपरेर जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन सफलसँगै पुरानो दलका नेताहरूले गरेको राजनीति र उहाँहरूले गरेको कार्यहरू सम्पूर्णलाई नाङ्गो बनाएर, छरपष्ट बनाएर फिल्डमा उतारिदियो जेनजी आन्दोलनले होइन। अनि जुन कुरा हामीले देख्न र अध्ययन गर्न पनि सक्छौँ होइन। अनि त्यही राजनीतिलाई दबाउनुको लागि नयाँ राजनीति आउने होला नि त, नयाँ राजनीति ल्याउनु पर्ने होला नि त होइन। अनि त्यही राजनीतिका गलत काम गर्ने नेताहरूलाई कानुनी कठाघरमा खडा गरेर कानुन कारबाही गर्नको लागि नयाँ नेता पनि त छान्नुपर्ने होला नि त होइन। अनि खोइ त कसरी छान्नु अब? नयाँ भन्ने कहीँबाट पनि छैन, एउटा नाम मात्रै नयाँ छ, पार्टीको नाम मात्रै नयाँ छ, नयाँपन त न कार्यशैलीमा छ न तपाईँहरूको राजनीतिमा नयाँपन छ। अनि पार्टीको नाम मात्रै नयाँ भएर हुन्छ त? अनि कसरी छान्नु तपाईँहरूलाई? त्यो पुरानो नेताहरूलाई कारबाही गर्नुहुन्छ भनेर चाहिँ कसरी अनि हामीले विश्वास गर्नु त? अनि यसो हेर्छु क्या, यो जति नयाँ भनाउँदाहरूको पनि सपोर्टरहरू छ नि, अनि उनीहरू पनि त्यस्तै खालको पुरानै दलका राजनीतिको भनौँ न झोले पारै भइरहेछ उनीहरूको पनि। कहिले तिमीहरूको दिमाग सचेत हुँदैन भनेको अचम्म लाग्छ यार। अनि उनीहरूकै नेताहरूले गलत काममा काम गरिरहेछ, उनीहरूकै नेताहरू भ्रष्टाचारमा मुछिरहेछ, अनि उनीहरूलाई नै चाहिँ फेरि देशको भनौँ न सरकारमा लग्नुपर्ने, प्रधानमन्त्री मन्त्री बनाइदिनु पर्ने, गलत गर्नेलाई त कारबाही गर्ने चलन छैन तिमीहरूलाई। यो जनताहरू कस्तो नयाँ दलका नयाँ समर्थकहरू छ, अनि तिमी त सचेत भनेर पो अलिकति नयाँमा आएको होइन र भनेको, नयाँ भनाउँदा अलिक सचेत होला भनेको त उही पुरानै दलका कार्यशैली अपनाएनौ त भनेको। अनि पुरानै दलका राजनीति र उनीहरूको कार्यशैली अपनाएर राजनीति गर्ने हो भने देश खरानी किन बनाएको? यसको उत्तर चाहिँ कसले दिन्छ? अचम्म लाग्छ म त। देशको लागि र जनताको लागि त कुनैले पनि यो त अनि राजनीति गर्दैनौ त। जति पनि नयाँ भनाउँदा पार्टीका समर्थक र नेताहरू छ नि, यिनीहरूले जहिले पनि स्वार्थी राजनीति नै गरिरहेछ क्या, पुरानो दलकै फोटोकपी राजनीति गरिरहेछ क्या। यिनीहरूको यो जति पनि नयाँ दल होइन क्या, पुरानो दलको फोटोकपी नयाँ दल भयो क्या यो। मैले चाहिँ महसुस गरिनँ काहीँ पनि तिमीहरूमा नयाँ छ भने, नयाँपन चाहिँ मैले महसुसै गरेको छैन, 0% नयाँपन। जहिले त्यही राजनीति क्या, आफ्नो पार्टीको लागि र आफ्नो नेताको लागि त्यो राजनीति चल्दैन। एउटै पार्टी छ जुन पार्टीले देश र जनतालाई समेटेर राजनीति गरिरहेछ, त्यो हो श्रम संस्कृति पार्टी। जुन पार्टीले राम्रो काम गरिरहेछ, जनता र होइन देश र जनतालाई समेटेर राजनीति गरिरहेछ नि, त्यही पार्टीलाई चाहिँ फेरि हरेक पार्टी नयाँ भनाउँदा पार्टीहरूले पनि विरोध गरिरहेछ क्या। राम्रो र त होइन, राम्रोलाई त राम्रो भन्न सक न यार, नयाँ नयाँमा पनि नयाँपन खोइ त नि, छैन नि त। नयाँपन त अहिले एउटै श्रम संस्कृति पार्टीले ल्याएको छ नि त होइन, जसले देश र जनतालाई एकमुष्ट समेटेर अगाडि बढेर राजनीति गरिरहेछ नि त होइन। जहिले पनि श्रम संस्कृति पार्टीले पोजिटिभ भाइब्स नै दिइरहेछ नि त होइन।
जनताको लागि काम गर्दो रहेछ, जनताको लागि यो पार्टी रहेछ है भन्ने त महसुस गराएको छ नि त। हरेक कार्यले जनताको लागि गर्दो रहेछ भन्ने महसुस गराइरहेछ नि त, होइन? श्रम संस्कृति पार्टीले कहिले पनि गलत प्रचार गरेको छैन, गलत सन्देश दिएको छैन क्या। जहिले पनि देश र जनतालाई समेटेर नै राजनीति गरिरहेछ। त्यसैले अबको विकल्प भनेको नयाँ भनाउँदाहरू पनि काम छैन, नयाँहरू पनि हरेक भन् भ्रष्टाचारमा मुसिएको छ। भ्रष्टाचार भनेको भ्रष्टाचारीलाई नेता बनाउने होइन, लात हान्ने हो, घरबाट बाहिर निकालिदिने हो क्या। त्यस्तोको काम छैन, नयाँ भनेर हुँदैन, नाम मात्रै नयाँ हुनु भएन क्या। नेता भनेको चोखो हुनु पर्यो, कुनै पनि भ्रष्टाचारमा मुछेको हुनु भएन क्या। यो घर बनाउने होइन क्या, यो भनेको देश बनाउने सरकार हो चुन्ने हामीले। घर बनाउने मालिक चुन्दा त नाथे आफ्नो सदस्यले मन परेन भने लात हानेर ढोका बाहिर निकालेर चुकुल लगाइदिन्छ भने हामी त देश बनाउने सरकार चुन्ने हो। त्यसैले कुनै पनि भ्रष्टाचार अग्रम बग्रम काहीँ मुछिएको हुनु भएन, चोखो नेता हुनु पर्यो। यसमध्ये अहिलेसम्म चोखो भनेको एउटै मात्रै छ, श्रम संस्कृति पार्टी। यही हो, अरू विकल्प छैन। मलाई चाहिँ लाग्छ श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प हो क्या। देशमा केही हुन्छ कि भन्ने अन्तिम विकल्प भनेको अबको श्रम संस्कृति पार्टी। विरोध गर नगर होइन, उनीहरूले गल्ती गर्छ भने खुलेर विरोध गर्न सक, कहाँनिर तिमीहरूले गलत गर्यौ भनेर पोइन्ट आउट गरेर विरोध गर, तर सही काम गरेको छ भने विरोध गर्ने होइन क्या। आफ्नो पार्टीको सपोर्ट गरेर अर्को पार्टीले राम्रो काम गर्दा पनि विरोध गर्ने चाहिँ होइन, होइन। उसले गलत गर्छ भने चाहिँ बल्ल विरोध गर क्या, नभए अरू पार्टीको काम छैन। नयाँ भनाउँदाहरूको पनि काम छैन है। म चाहिँ मैले देखेको चाहिँ र मैले महसुस गरेको चाहिँ नयाँ भनाउँदाहरूको पनि काम छैन। हरेक भ्रष्टाचारमा मुछिरहेको छ, एउटा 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 भ्रष्टाचारमा मुछिरहेको छ क्या। त्यसैले अन्तिम विकल्प नै श्रम संस्कृति पार्टी। अरू थाहा छैन मलाई, मैले महसुस गर्न सकिनँ है। त्यही भएर अन्तिम विकल्प नै, फेरि भन्छु, अन्तिम विकल्प नै श्रम संस्कृति पार्टी। जय माटो।